ल चिया चाहिँ आइसकेको छ है, चिया आइसक्यो। गुड मर्निङ फ्रम होलेरी रोल्पा है, होलेरीको भ्यू। अनि घाम चाहिँ आउँदैछ यति बेला र म चाहिँ यति बेला यहाँ छु। यति बेला चिया खाँदैछु यहाँ चाहिँ, किन बिहानै उठेको चिया। अनि यता चाहिँ कोकोनट बिस्कुट आइसकेको छ, अब यसलाई चाहिँ खानुपर्ने हुन्छ। जस म अस्ति आएको, मैले अगाडि पनि भने, र यहाँ होलेरीको थुप्रै ठाउँहरू पनि घुमियो, एकदमै रमाइलो लाग्यो। 2-3 ठाउँको ड्रोन सट पनि हानियो। अनि बाई the way यहाँ चाहिँ एउटा डकुमेन्ट्री बन्दैछ है, यहाँ एउटा डकुमेन्ट्री बन्दैछ। यहाँको पत्रकार नन्दराम खड्काले चाहिँ मलाई यहाँसम्म ल्याउनु भएको र अब आज पनि हामी घुम्नेछौँ, धेरै ठाउँहरूमा घुम्नेछौँ। र एकछिन म चिया खाइसकेपछि चाहिँ म एउटा हाट बजार लाग्छ अरे, हाट बजार उता पर गाउँपालिकादेखि उता म चाहिँ त्यहाँ जानेछु। एकदम यहाँको भ्यूहरू चाहिँ मैले देखाउने छु है त। सी हो, मिठो मिठो छ है। Hello everyone, I'm here है। म चाहिँ यता छु। यो पछाडि देखिएको चाहिँ होलेरी बजार। म केही समय थोरै अगाडि हिँडेर आइसकेको छु। मर्निङ वाक पनि भइरहेछ मेरो आज बाई the way, एकदमै रमाइलो। तर यो डाँडामा छिटै घाम लाग्नुपर्ने यार, तर अझै लागिसकेको छैन कि यहाँ चाहिँ। अब मलाई 5-10 मिनट जति लाग्छ होला पारी डाँडासम्म चाहिँ हो। के के वस्तुहरूको बिक्री वितरण गरिन्छ होइन, हेरौँ, एटलिस्ट भिजिट गरौँ होइन भनेर त्यहाँसम्म जान लाग्यो। त्यतिकै बस्नुभन्दा भनेर म चाहिँ गइरहेको छु। म चाहिँ यो हाट बजार भन्ने यो हाट बजार लागेको ठाउँमा चाहिँ आइसकेको छु। एकदमै राम्रो छ यहाँ है। यहाँ अलिकति साउन्ड डिस्टर्बिङ पनि छ र पछाडि हाट बजार लागिरहेको छ। एकदमै यहाँका कृषकहरूले चाहिँ आफूले उत्पादन गरेका वस्तुहरू चाहिँ यहाँ लिएर बिक्री वितरण गर्दो रहेछन्। सम्भवतः शनिबार र मङ्गलबारको दिन मलाई जानकारी भएसम्म पछाडि एकदमै हाट बजार लागिरहेका छन्। मैले केही वस्तुहरू यहाँ उत्पादन भएका केही वस्तुहरू मैले तपाईँहरूलाई चाहिँ देखाउँछु है त। हेलो एभ्रिवान, अब चाहिँ खाना खाइयो। खाना खाएर अब चाहिँ हामी यहाँदेखि निस्किन लाग्यो। अब आज हामी रुन्डीगढीको 5 नम्बर वाडातिर जान्छौँ रे। आज चाहिँ नन्दराम दाई हुनुहुन्न, उहाँको भाइ हुनुहुन्छ, मेरो चाहिँ दाई, उहाँसँग चाहिँ जान्छौँ। अब सुरु हुन्छ। यति बेला हामी यो गाउँमा आएको छौँ। यता हामीसँग दाई हुनुहुन्छ, स्वागत छ दाईलाई भ्लगमा।
ल thank you, धन्यवाद।
दाई र म चाहिँ घुमिरहेको छौँ। अब आज कहाँ कहाँ जान्छौँ रे दाई हामी?
आज हामी रुन्डीगढी गाउँपालिका वडा नम्बर 5 को जुबी डाँडा भन्ने चाहिँ ठाउँमा जाँदैछौँ।
जाउँ दाइ, सुनिन्छ यहाँबाट।
अब त्यता गएर भाइसँग ड्रोन पनि छ अनि वडाको डकुमेन्ट्री बनाउनका निमित्त हामीले विभिन्न चाहिँ ड्रोन भिडियो सुट गर्ने जमर्को गरिराखेका छौँ होइन, त्यही त हो। अनि भाइ चाहिँ यहाँ नौलो एउटा चाहिँ पहिलो पटक यो ठाउँमा आइराखेका छन् होइन। अनि त्यसपछि यो ठाउँको बारेमा, यो ठाउँको ऐतिहासिक कुराहरू र विभिन्न धार्मिक महत्त्वको यहाँको यो गाउँको चाहिँ संस्कृतिको बारेमा चाहिँ बडो जान्ने रुचि इच्छा राखिराखेका छन्।
खासै मैले मान्छेहरूसँग चाहिँ इन्ट्रेक्ट गर्न पाएको छैन त्यसरी, तर हावापानी चाहिँ एकदमै गजब छ। अब त्यही हो, त्यही भनौँ। यहाँ अब खेतीपातीको लागि पनि योग्य रहेछ, सबै प्रकारका खेतीपाती जमिनहरू पनि छन् यहाँ चाहिँ। We are here in the Dhaulabang guys होइन। यति बेला हामी रोल्पाको धौलाबाङ भन्ने ठाउँमा आएको छौँ र दाइ र म चाहिँ सर यहाँको भाइब्स लिँदै घुमिरहेछौँ। एकदमै मजा आइरहेछ यहाँ। 2-3 ठाउँ ड्रोन उडाइयो, अब यहाँ पनि ड्रोन उडाउनेवाला छौँ होइन। ड्रोन उडाएको छैन, अब यहाँको भ्यू हेर्नेछौँ, एकछिन गफ गफ गरौँ भनेर।
यहाँ के के छ होइन। अनि दाइ र म चाहिँ सर र यतातिर घुमिरहेको छौँ। यहाँ एकदमै होइन, अब कस्तो भन्नाले गाउँमा छुट्टै खालको छ कि, गाउँमा छुट्टै खालको भाइब्स आउँछ होइन। अब घोराइतिर लास्टै गर्मी छ, तर यहाँ आनन्द शीतल छ, एकदम आनन्द छ।
परम आनन्द छ, एकदम शीतलो होइन। जहाँ चाहिँ यहाँदेखि अलिकति केही टाढा होइन सिस्ने हिमाल छ, जहाँ चाहिँ हामीले यहाँबाट पनि हेर्न सक्छौँ मजाले। त्यसको चाहिँ स्वच्छ हावाको बाफले होइन, त्यसको हावाको बाफ यतैतिर चाहिँ बहिरहेको छ कि, त्यो कारणले गर्दाखेरि नि यहाँ चाहिँ शीतलता प्रदान गर्ने। फेरि यो बर र पिपलुको रुख छ, जहाँ चाहिँ वनस्पतिमा सबैभन्दा स्वच्छ हावापानी, हावाको माध्यम राम्रो स्वच्छ हावा चाहिँ बर र पिपलले दिने नि त। त्यस कारणले गर्दा हामीहरू आज एकदमै यो इन्भाइरोमेन्टसँग इन्जोय गरिराखेका छौँ। त्यही
अहिले युवाहरू चाहिँ छैनन् क्या होइन, अब गाउँ चाहिँ अलिकति सुनसान टाइपको त्यो टाइपको छ होइन।
ओ शून्य शून्य अवस्थामा छ। किन भनेपछि जब पाखुरीमा बल र ताकत अनि त्यसपछि केही चाहिँ आफूलाई चाहिने शिक्षा क्वालिफाइड भइसकेपछि मानिसहरू गाउँघर र नेपालमा केही अवसर नपाएर विदेश जाने चाहिँ सिलसिला पनि जारी छ युवाहरूमा। त्यस कारणले गर्दाखेरि गाउँ अलि शून्य शून्य अवस्थामा र फिक्का फिक्का अवस्थामा देखिराखेको छ।
हो,
सो म किन भनेपछि भाइ एकदमै फरवर्ड, मल्टी ट्यालेन्टेड र सबै कुरामा अब्बल, जुन युवामा हुनुपर्ने चाहिँ गुणहरूले पोख्त होइन, मान्छे पनि हेर्दाखेरि ह्यान्डसम ह्यान्डसम ट्याक्क होइन।
thank you दाइ। त्यस्तो त छैन दाइले अलिकति।
अनि त्यसपछि भोइस पनि त्यस्तै मिठो छ र भाइको कला त अब ड्रोन हामीले उडाइसक्यो, ड्रोनको भिडियो पनि हामीले अब विभिन्न ठाउँमा उडायो होइन। अब
हाम्रो क्यामेरा चाहिँ त्यहाँदेखि खिचिरहेको छ, अनि
क्यामेराले त राम्रो ल्याइराखेको छ नि भाइ, यसो भ्युवर पनि ल्याइदिउँ न यो यसो बर पिपलको।
क्यामेरा राम्रो अभियसली राम्रो लिइहाल्छ। दामी छ यहाँको एकदमै मजा। ल अब चाहिँ हामीले ड्रोन उडाउँछौँ। Let's see the drone shot of 3 2 1 go. हामी धौलाबाङमै छौँ, एकदमै मजा आइरहेको छ यहाँ, एकदमै भाइब्स, गुड भाइब्स भन्नुपर्छ यहाँ चाहिँ गाउँको। दाइ चाहिँ यता हुनुहुन्छ, दाइ बस्नु न,
हेलो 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 गाइज, सम्पूर्णलाई नमस्कार है, सम्पूर्णलाई नमस्कार।
दाइ यता हुनु। हामी डुलिरहेको छौँ यता, यहाँ कुटुरे बासिरहेको, मजा आएको होइन दाइ? साउन्ड
ए एकदमै मजाको, एकदमै चाहिँ आनन्दमय भएको छौँ हामी।
आनन्द भइरहेको छ। हामीले यहाँ ड्रोन पनि उडाएको छौँ र अब हामी चाहिँ यहाँदेखि जान्छौँ। हामी अर्को के फुटेज खिच्दैछ दाइ?
अर्को हामीहरूले एउटा कृषकले राम्रो खालको उत्पादन गरिराख्नु भएको छ होइन, 5 नम्बर वडा रुन्टीगढीको डुबी डाँडा स्थित त्यहाँनिर चाहिँ अखबरी खुर्सानी, जहाँ चाहिँ विश्वभरि प्रख्यात छ है अखबरी खुर्सानी चाहिँ होइन, डल्लो डल्लो हुन्छ, पिरो हुन्छ, एकदमै ग्यास्ट्रिकको लागि।
खबरे खुर्सानी। तर यहाँ सबै चिज राम्रो, वातावरण सबै राम्रो, तर यहाँ मैले केटी चाहिँ देखेन क्या त यहाँ।
त्यो चाहिँ छन् छन त, तर अब भाइको भाग्यमा चाहिँ के छ भन्ने, भाइ चाहिँ फेरि होइन एकदमै सिङ्गल, स्टिल सिङ्गल होइन, त्यसले गर्दाखेरि ह्यान्डसम मान्छेलाई फेरि ह्यान्डसमै चाहिन्छ नि त, त्यही भएर अब केटी त छन्, तर भाइको नजर चाहिँ कस्तो छ भन्ने।
यस यस आमामा दाइले फेरि प्रशंसा। ल let's see guys है, हामीसँग अलिकति समय पनि कम छ, अब हामी खेतबारीतिर लाग्छौँ।